सरकारले सहयोग गरिदियो भने कति हुन्थ्यो? कति कोठा भाडा महँगो। यस्तै गरेर कतिपय छोराछोरी रोइबसेका छन् त घर आँगनमा, हो कि होइन? क्लास फिस महँगो भएर हाम्रै अब एउटा देउरको छोरा त्यत्तिकै घर बसेको छ। किन बस्यो भन्दाखेरि अब तल अब क्याम्पसमा जोइन भयो भने जेठ्यामा, अनि तल घरबाट ट्याक्क पैसा दिनन् भनेपछि बेइज्जत हुन्छ त। अब हुने त छोरा। अनि त्यस्तो बसिसकेपछि त अनि बर्बाद भएन? हामीले त सरकारमा पैसा, हामीले त कस्तो मजबुरी गरिकन हामीले भोट दिएका छौँ त। अलिकता छुट गरिदियो भने के हुन्थ्यो? हो, हक्ने लान सकेका छैन। उनीहरूले त अब घर आँगनमा कुचो झारी बसेका छ पढेका छोराछोरी पनि। हामीले छोराछोरी पनि त्यस्तै। अब धनीका छोराछोरी भएर तिनी पारिस बसेका छन्, तिनीका छोराछोरी सबै विदेश, पैसा भए विदेश बसे, हामी पैसा छैन। अनि घर आँगनमा बसेर रुनु परेन। कतिपय छोराछोरी घरै आँगनमा बसेर रोइबसेका छन्, कुच्चो झारी बसेका छन्, पर खेती किसान गरिरहेका छन्, पढिकन पनि के लाग्यो? पैसा नभएपछि के लाग्छ?
सबभन्दा पैसैले।
अनि पैसै त हो। अनि सरकारले पैसा नगुनिदिए हुन्थ्यो। अनि पर जग्गाको भाडा पनि कति कति महँगो खान्छ त जग्गाको भाडा पनि सरकारले। कति पहिला एक थियो, हुइँ पैसा एक, हुइँ पैसा एक गरिकन उही के त्यो जग्गाको तिरो कस्तो कन महँगो महँगो तिरो लिन्छन्। अब हामी सरकारले पनि भोट दिएर त फाइदै भयो। अनि योजना आउँछ, विकास आउँछ, माथिबाट त आयो, ल जनताले यसो राम्ररी खाऊ है भन्छन्। तल त चुहुँदै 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 जनताको अगाडि त 1 लाख 2 लाख मात्रै आउँछ, 1 करोड पठाएपछि। यही नेपोर छ नि पर। हो, त्यही खन त वारिपारि जाली सहितको योजना हो अरे।
पारि पुल छ।
अनि त्यही पुल जाली सहित, जाली उनीहरू घर लुकाइराखे। अनि अब त्यो भयो, खाली त्यत्तिकै छ। अब भेडा ल्याउँ भनेपछि एकुनकुट गएपछि ठिकै छ, होइन?
धेरै गाह्रो त गएछ नि।
धेरै गाह्रो त गयो भने जब सानो पानीले छालान्छ, यता फाल्छ, उता फाल्छ, ठुलो पानीले त पौडी खेल्न पाउँदैन, सुइँ लिन भइगयो। त्यही डरले हामी पारिवाला पारी बुन्न पनि ल्याएको छैन। न त पारी बुन्न ल्याए माथि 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 चढाइकन ल्याउँथ्यौँ भेडा।
हिजो तल भेडा पारी लगेको थियो।
ल्यायो यो पारी।
बल्ल बल्ल ल्याएको थियो, ठुलै ठुलो खोला। खुल्ने फिक्स देखियो।
बिजुली हो।
हजुर।